दक्षिणकाली माताको मन्दिर परिसरबाट सबैलाई हार्दिक नमस्कार। म केशव अर्याल। तपाईँ यति बेला Modern TV Nepal official YouTube channel हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज म दक्षिणकाली माताको मन्दिर परिसरबाट यहाँ समक्ष उपस्थित भएको छु। तपाईँहरूमध्ये मलाई लाग्छ धेरैजनाले दक्षिणकाली माताको दर्शन गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने पनि संयोग मिल्यो भने दर्शन गर्नुहोस्, अन्यथा यही भिडियो मार्फत दर्शन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस मन्दिरमा मुख्यतः प्रत्येक हप्ताको मङ्गलबार अनि शनिबार पशु बलि दिने प्रचलन छ। सोही अनुसार आज मिति 2079 साल माघ महिनाको अन्तिम शनिबार भएको कारणले श्रद्धालु भक्तजनहरू अर्थात् दर्शनार्थीहरूको एकदमै ठुलो घुइँचो यहाँहरूले देख्न सक्नुहुन्छ। हजारौँको हाराहारीमा दर्शनार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ। यसरी लाइन लाग्ने व्यवस्था मिलाइएको छ। यसरी घुम्दै घुम्दै यो लाइन मन्दिरतर्फ जान्छ र यस्तै लाइन अर्को तर्फबाट पनि व्यवस्था गरिएको छ। दुवै तर्फबाट हजारौँ दर्शनार्थीहरू यसरी लाइन बसेर मन्दिरमा पूजा आराधना गर्न र वरदान माग्नको निमित्त यसरी घुइँचो लागेको हामीहरूले देख्न सक्छौँ। दर्शकवृन्द, यस मन्दिरमा साँचो मनले भाकल गरेको कुरा अर्थात् मागेको वरदान प्राप्त हुन्छ भन्ने आम जनविश्वास रहिआएको छ। सोही अनुसार तपाईँले लाइनमा बस्नुभएका प्राय प्रायको हातमा भाले समाइरहनु भएको देखिरहनु भएको छ। यदि तपाईँलाई पनि यस्ता कुराहरूमा विश्वास लाग्छ भने भाकल गर्न सक्नुहुन्छ र भाकल गरे अनुसार तपाईँले सत्कर्म पनि गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँलाई वरदान प्राप्त हुनेछ, दक्षिणकाली माताको शुभाशिष प्राप्त हुनेछ भन्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म के कसरी पूजा आराधना गरिन्छ सबै हेर्नको निमित्त भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ प्रत्यक्ष उपस्थित भएर दक्षिणकाली माताको दर्शन गर्न नपाए तापनि कमेन्ट सेक्सनमा गएर जय दक्षिणकाली माता भनेर कमेन्ट गर्नुहोला। दक्षिणकाली माताको आशीर्वाद हामी सबैलाई सदैव प्राप्त भइरहोस्। धन्यवाद।